प्रतीक्षालयमा आएको म 15-20 मिनट भइसक्यो। मेरो बहिनीहरू आएको थिएनन् कोही पनि। अब म यो प्रतीक्षालय सफा गर्दैछु। यहाँ कुचो पनि रहेछ। यो प्रतीक्षालय त खासै ठुलो छैन, तर पनि मलाई झन् लागिरहेछ। किन एक्लै गाभर पार्क घुम्दैछु गाइजहरू। आज म दामी दामी भिडियो बनाउने सोचेको छु, तर भिडियो बनाउन जस्तो लागेन मलाई, किनकि म अहिले थाकिसकेँ। एक्लै भएर मलाई गाह्रो भइसक्यो। छिटो आऊ। म कहाँबाट जाम, अब कसरी जाम? तार छ वरिपरि पनि, छिरम भने पनि म छिर्न सक्ने जस्तो पनि छैन। म के गरौँ, कोही आएका छैनन्। छिर्ने कोसिस गर्दैछु। कस्तो हुन्छ गाइजहरू? सक्सेस, यहाँबाट छिर्दिएँ म। गेटै खुले छैन। टोयलेट छ उता, तर म त्यहाँ जान्न। रारा मध्यवर्ती क्षेत्र उपभोक्ता समूह नाम रहेछ यहाँको। लायन्स गाभर पार्क, बैजनाथ गाउँपालिका 1, गाभर बाँके लेखेको छ यहाँ चाहिँ। यहाँहरूलाई हार्दिक स्वागत छ भने चाहिँ के के छ भनेर फोटोहरू छन् यहाँ चाहिँ। बाटो चाहिँ यस्तो सर र दामी छ। बाटोको छेउछाउमा कुर्सीहरू राखेको छ बस्नलाई। कुर्सी भन्छन् कि के भन्छन् यसलाई मलाई थाहा भएन, I have no idea. अगाडि चाहिँ त्यो त्यस्तो खालको बनाएको छ। पहिला त्यहाँसम्म जाऊँ, त्यसपछि म यता यता अरू के के छ भनेर देखाउँदै जान्छु। हिजो साँझ नेपालगञ्ज ग्यालरीमा एउटा पोस्ट गरेको थिएँ। 2080मा एकदमै भुल्नै नसकिने सुख अनि दुःख के हो तपाईँको हजुरहरूको भनेर सेयर गरेको थिएँ। अनि त्यसमा चाहिँ मैले बिहानसम्म हेर्दाखेरि कतिवटा कमेन्ट थियो त मलाई ठ्याक्कै याद भएन, तर धेरै जसो मान्छेहरूले चाहिँ दुखी भएको दुःखको कुराहरू मात्रै सेयर गर्नुभयो, सफलताको कुराहरू चाहिँ कमैले सेयर गर्नुभयो कि। अनि मलाई कस्तो लाग्छ भने सामाजिक सञ्जाल चाहिँ आजभोलि सकारात्मकतिर भन्दा नकारात्मकतिर धेरै गइरहेछ। यस्तो कुराहरू चाहिँ अब बिस्तारै कम हुनुपर्छ जस्तो लाग्छ कि मलाई। मैले पनि लेखेको छु, लेख्न त मैले, तर दुवै पक्ष लेखेको छु, मेरो खुसीको पनि दुःखको पनि दुईवटै कुराहरू मैले लेखेको छु त्यहाँ चाहिँ। खुसीको मैले अब 3 वर्षपछि यसरी म माइत आउनु पाएको, आफ्नो माइती जिल्ला फर्किन पाएको त्यो खुसी, र दुःखमा चाहिँ मैले आफ्नो भाइलाई गुमाएको र यस्तै कुराहरू राखेको छु। मान्छेहरूलाई, अधिकांश मान्छेहरूलाई चाहिँ निराशा पैदा भइसकेको छ जीवनदेखि, जीवनमा हुने यो असफलतादेखि। यो किन पनि हो जस्तो लाग्छ भने मलाई धेरै मान्छेहरूको सेयर गर्ने मान्छेहरू छैन। साथीहरू पनि आजभोलि फेक छन् के, साथीहरूले पनि फाइदा उठाउँछन्, समय हेरेर साथ दिन्छन्। कतिपय अवस्थामा त आफ्नो परिवार पनि आफ्नो रहँदैन, त्यस्तो कुराहरू छ।
अनि परिवारहरूले पनि साथ दिन छोडिसके कि। यो चाहिँ कस्तो भइसक्यो भने चाहिँ अहिले कतिपय अवस्थामा चाहिँ परिवार पनि परिवार जस्तो रहेन के। अब साथीभाइ साथीभाइ रहेनन्, परिवार परिवार रहेन, इष्टमित्र कोही पनि रहेनन् के। मान्छेहरू पैसादेखि लिएर पावरदेखि लिएर रोजगार व्यवसाय यस्तो यस्तो कुरामा मात्र निर्भर हुन थाले कि। निर्भर भन्दा पनि यस्तो कुराहरू जोसँग छ त्यो चाहिँ आफन्त। कोही मान्छे चाहिँ राम्रो बिजनेस गरिरहेछ, त्यसको राम्रो प्रगति भइरहेछ भने त्यो चाहिँ एकदम टाढाको आफन्त छ भने पनि त्यसलाई खोजी खोजी आफ्नो आफन्त बनाउने। कोही मान्छे चाहिँ अलि कमजोर छ, अलि पीडित छ, दुखी छ, केही जीवनमा प्रगति गर्न सकेको छैन भने त्यस्तो मान्छे चाहिँ एकदम नजिकको आफन्त भए पनि त्यस्तो मान्छेलाई चाहिँ आफन्त नै नठान्ने कि। त्यस्तो किसिमको चाहिँ ट्रेन्ड अहिले चलिरहेको छ कि मैले देखेअनुसार। त्यही भएर मान्छेहरूमा चाहिँ नैराश्यता एकदमै छाइरहेको छ जीवनमा, दिन प्रतिदिन बढ्ने आत्महत्याहरूदेखि लिएर दुर्घटनाको कारण पनि मलाई त्यही हो जस्तो, केही प्रतिशत चाहिँ त्यो पनि हो जस्तो लाग्छ कि। किनकि हाम्रो जीवनमा हामीलाई कोही सपोर्ट गर्ने, साथ दिने मान्छे छ, सम्झाउने बुझाउने मान्छे छ, हामी कुनै काममा व्यस्त छौँ या त हाम्रो त्यस्तो किसिमको वातावरणहरू छ भनेपछि त्यस्तो मान्छेहरू आफ्नो सतर्कता अपनाएर हिँडिरहेको हुन्छ, या त उसले आफ्नो भविष्यको बारेमा सोचेको हुन्छ, उसलाई मानसिकतामा तनाव हुँदैन। त्यस्तो कुराहरू चाहिँ मलाई फिल हुन्छ कतिपय कुराहरू चाहिँ। अनि हामीले के भन्छौँ भने मान्छेहरूले जाँड रक्सी खानु हुँदैन, यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन भन्छौँ हामीले, होइन। अनि हामीले नै मान्छेहरूलाई पैसाको लोभ लालचमा चाहिँ उसले धान्न सक्ने भन्दा बढी जाँड रक्सीहरू चाहिँ बेचिरहेको हुन्छौँ कि। त्यो पनि मलाई एउटा हामीले सोच्नुपर्ने पाटो हो जस्तो लाग्छ कि मलाई। व्यवसाय हो त्यो आफ्नो ठाउँमा छ, व्यवसाय एकातिर छ, व्यवसाय हो भन्दैमा कोही मान्छे एकदमै म चाहिँ होटेलकै एरियामा आजभोलि बस्छु, त्यही भएर मैले यो कुरा पनि महसुस गरिरहेको छु कि कोही मान्छे चाहिँ त्यसले रक्सी खाएर अब धान्न सक्दैन, यो मान्छेले ऊ बोल्न सकिरहेको छैन, उसले आफूलाई धान्न सकिरहेको छैन, त्यस्तो अवस्थामा पनि अझै पनि उहाँहरूले बेचिराख्नु भएको हुन्छ कि। त्यस्तो पनि अलिकति हामीले मानवता सोचेर त्यस्तो गर्नु हुँदैन, अलिकति को मान्छे कस्तो अवस्थामा छ त्यो पनि अलि ध्यान दिनुपर्छ कि जस्तो पनि मलाई लाग्छ। अनि यो रोजगारीका विषयमा पनि धेरै पटक धेरै कुराहरू आउँछ। अब रोजगारी भन्ने कुरा त यस्तै हो, हाम्रो देशको बढ्दो जनसङ्ख्या, समय, स्थिति अनुसार अब रोजगारी भन्ने कुरा त बिस्तारै बिस्तारै हामीले नै डेभलप गर्दै गएपछि हुँदै जाने हो जस्तो पनि मलाई लाग्छ। यस्तै हो कुराहरू, धेरै कुराहरूमा चाहिँ मान्छेले आफैले सोच विचार पुर्याउनु पर्छ, अरूले गरिदिएर पनि हुँदैन कतिपय कुराहरू। अनि मलाई चाहिँ कस्तो लाग्छ भने नैराश्यताबाट टाढा हुनलाई चाहिँ मान्छे व्यस्त चाहिँ हुनैपर्छ, कुनै न कुनै माध्यमबाट व्यस्त भइएन भनेपछि मान्छेको जीवनमा नैराश्यता बढ्दै जान्छ, घट्दैन कहिले पनि। जहाँ नैराश्यता बढ्छ नि त्यहाँ दुःखको कारणहरू चाहिँ बढ्दै जान्छ जस्तो मलाई लाग्छ।
यता छ, यता बस्ती पनि छ, टोयलेटको व्यवस्था यता पनि छ। यहाँ सायदै यो भ्यू टावर होला जस्तो लाग्यो मलाई, यसको स्ट्रक्चर हेर्दाखेरि बन्दैछ। धारा त्यहाँनिर अगाडि छ। यस्तो बस्ने उहरू चाहिँ ठाउँ ठाउँमा बनाइएको छ। अगाडि चाहिँ हामी अब बाघ हेर्न जाँदैछौँ। बाँके जिल्लामा चाहिँ रियल बाघको सङ्ख्या पनि बढेर 25 भइसकेको छ। योभन्दा अगाडि चाहिँ खासै बाघको गणना थिएन, अहिले चाहिँ गणना भएको 25 भनिएको छ लगभग, सायद मलाई ठ्याक्कै याद भएन। बाँके जिल्लामा अब बाघको आक्रमण पहिलाभन्दा बढ्ने यसबाट अनुमान लाउन सकिन्छ। यहाँ चाहिँ के भन्छन् यसलाई, कृत्रिम बाघ बनाइएको छ। यस्तो छ यसको आकृति। हजुरहरूलाई रियल बाघ जस्तो लाग्छ कि लाग्दैन, कमेन्ट गरेर बताउनु होला। यस्तो छ बाघ चाहिँ, यस्तो छ, यसरी बनाउनु भएको छ। यो चाहिँ स्वर्गीय प्रवेशमान शाक्यज्यूको स्मृतिमा बनाएको रहेछ। प्रदीपमान शाक्य नेपालगञ्जबाट आएर बनाउनु भएको रहेछ। एकदमै हृदयदेखि नै धन्यवाद उहाँलाई, नेपालगञ्जबाट आएर यहाँ यसरी बनाइदिनु भएकोमा। गएको अटो देखेर मलाई लाग्थ्यो मेरो बहिनीहरू आइसक्यो, तर रहेनछ। आज चाहिँ मेरो यो भिडियो रियल भोइसमा आउँछ। मैले कहिले पनि भिडियोहरू जहाँ बनाउँछु त्यहाँको भोइस हाल्दिनँ। आज चाहिँ सायद म यही भोइस हाल्छु। यो चाहिँ धेरैजनाले देख्नु भएको होला यो लभ। यो फर्स्टमा यो लाइन्स बनेदेखि सुरुदेखि नै छ यो। यो भन्दादेखि हामी यहाँ घुम्न आइरहेछौँ। अब यसको डिस्कलर हुने बेलासम्म आइरहेछौँ, सधैँ आइराख्न पाइयोस् लाइन्समा। ल सेल्फीमा गर्दाखेरि चाहिँ उल्टा देख्दो रहेछ। अलि ढिला बोल्छु, त्यही भएर मलाई अलि बोलेको भिडियोहरू राख्न त्यति मन लाग्दैन भिडियोमा, प्रायः जसो अरू कुरा नै राख्छु। तर यो भिडियो चाहिँ फुल भ्लग, मैले जे बोल्छु त्यही आउनेछ। कस्तो छ प्रतिक्रिया दिनु होला, भिडियो कस्तो भयो भनेर। तर लाइन्समा अलिकति सरसफाइको चाहिँ कमी नै जस्तो लाग्छ है मलाई। यहाँको चिजहरू संरचनाहरू जति पनि बनाइएको छ त्यसलाई सरसफाइ गर्न सक्यो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। घुम्नको लागि, पारिवारिक जमघटहरूको लागि एकदमै बेटर ठाउँ छ। वरिपरिको वातावरण पनि एकदमै राम्रो छ, हरियाली छ, नजिकमा सहर बजार छैन, त्यस्तो धुवाँ धुलो प्रदूषण त्यस्तो चिज पनि केही पनि छैन। एकदमै के यो कोहलपुर बजारबाट नजिकै पनि यस्तो ठाउँ छ भन्ने जस्तो खालको ठाउँ छ। तर अलि व्यवस्थापन पक्ष चाहिँ अलिकति मेरो विचारमा कमजोर नै छ। हुन त गर्दै हुनुहुन्छ, धेरै कुराहरू चेन्ज भइरहेको छ, अझै पनि हुन्छ होला। बाहिर पार्किङहरूको पनि टन्नै व्यवस्था छ। अनि म त आज टिकट लाग्छ, पहिला लाग्थ्यो यहाँ हामी तिरेर आउँथ्यौँ, आज त म चोरी बाटोबाट आइसकेँ, किनकि यहाँ कोही पनि हुनुहुन्थेन। पहेँलो फुल झरेको रहेछ, टिपेर लगाइसकेँ मैले। मलाई चाहिँ फुल सिउरिन अति मनपर्छ। ला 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 ला। यो देखेर मलाई ठ्याक्कै याद आयो, भिडियोमै म एउटा कुरा पनि भनिहालौँ। मैले चाहिँ अहिले भर्खरदेखि कस्मेटिक पसल स्टार्ट गरेको छु। जो जसले पनि मेरो भिडियोहरू हेर्नुहुन्छ उहाँहरूले प्लिज सपोर्ट गरिदिनु होला। मेरो पसलको कस्मेटिक पसलको फेसबुक पेज पनि छ, इन्स्टाग्राम पनि छ, busy cosmetic and gift house भनेर। अनि मैले चाहिँ पसलमा सबै सामानहरू सकेसम्म राख्ने कोसिस गरेको छु। अझै पनि हजुरहरूको सल्लाह सुझाव अनुसार थप गर्नेछु, त्यसैले सपोर्ट गरिदिनु होला, सपोर्ट गरिदिनु होला। आशा र विश्वास भन्ने कुरा कहिले गलत हुँदैन, फरक यति हो आशा र विश्वास गरिन्छ कोसँग? यी निश्चल पात सुक्नु र झर्नुमा समयको खेल हो। तिम्रो सम्पत्ति र घमण्डको केही लाग्नेवाला छैन प्रिय। सबै आइपुगेपछि भिडियो बनाउने भनेको थिएँ, तर सबै आएको खुसीमा मैले भिडियो बनाउनु बिर्सिहालेँ। अहिले पछि देखाउँछु म भिडियो। अहिले त हेर्नु अरू मान्छे पनि आएन, अघि त कोही नआएको, पार्कभरि म एक्लै। दिया छे मसँग ओ क्वाली। यस्तो भिडियो पनि बनाउला है आज हामी। पछाडि गाइजहरू आउँदै हुन्छ। आज हामी चाहिँ सेम सेम ड्रेस लगाएको छौँ। अहिले त्यो भिडियो पनि आउँछ। भिडियो बनाउँदै हुन्छ। ह्याप्पी बर्थडे माइजू।
Thank you.
हाम्रो भदैनी यहाँनिर छिन्। हाई भन।
Hi.
दिया हाम्रो माइली माइजू, हाम्रो माइली दिदी हाई भन्नु न। ए यहाँ हुन्छ भाउजू।
Hi, हामी आज गाबर भेलीको यसमा आइरहेको छौँ। आज मेरो बर्थडेको उपलक्ष्यमा सम्पूर्णलाई धेरै धेरै नयाँ वर्ष सालको 81 सालको शुभकामना।
हेर यो गीता, यहाँ चाहिँ हाम्रो भदै, यो हो मेरो बहिनी, यता चाहिँ मेरो छोरो।
81 सालमा गाबर भेली आउने।
हाम्रो माइली दिदी र हामी यहाँ। कस्तो लागिरहेछ दिदी हजुरलाई?
ए एकदम रमाइलो।
ए अरू केही भन्न चाहनुहुन्छ?
ए अरू त सब साथीसँग बस्ने हो, चटपट खाने हो, मोमो खाने हो, चाउमिन चिसो, अरे जलसा गर्ने हो। जति मनमा पीडा भयो भने यहीँ पोखेर जाने हो।
भाउजू के छ हजुरको?
मेरो पनि मनमा त धेरै पीडा छ, तर अब आज चाहिँ मस्ती गर्नुपर्छ यो।
भदैनीलाई चाहिँ अचम्म भइरहेछ आज लिपस्टिक लगाउँदै पुज्दै। यिनी हाम्रो बुहारी नानी हुन् यहाँनिर। यता चाहिँ हाम्रो दिपा, हाम्रो माइली माइजू त टिकटक बनाउँदै
अरू को को आएछन् के? दुई गएका छन् मोटरसाइकल।
लिपस्टिक लगाउन सिकिसकिन् है।
मामा
हजुरको अनि ज्ञान मामाको, हाम्रो ह्यान्डसमको, राजा साहबको भर्खर इन्ट्री भयो। अनि कविताहरू बाबुहरू चाहिँ अब आउँदैछन्। यो सिग्नेचर चस्मा हो, छुट्दैन। ठुले हाम्रो ह्यान्डसम भाइ यहाँनिर छ। फोटोग्राफरी यहाँ फोटो पछि फोटो खिच्ने भनेर यस्तो ग्रुपले बसिरहेछन्, के गर्ने। यो हाम्रो गगनको छोरो, यो भदै मिस्टर किन यस्तो छ
चटपटे खानाको लागि ल्याएको आलु हो। अहिले पछि खाने हो, मोमो र चाउमिन खाइयो। चटपटे अहिले बनाएर खाने हो। आलु चाहिँ चटपटे छन्
यस्तै छ जिन्दगानी। यता फेरि खाँदैछ।
दिनको जिन्दगानी बाँचुन्जेल रमाइलो गर्ने हो, मरेपछि जाने हो नर्कमा।
अब केही लग्न पाएन झोलामा, के गर्ने यस्तै छ। बिहा नगरेकै अब छोराछोरी हेर्नुपर्छ। जिन्दगी यस्तै गएको छ मेरो त।
कविता
एक छोरा एक छोरी।
ए मेरो नातिनी यहाँ प्यारो प्यारो
कवितालाई पीडा छ,
यो प्यारो नाति हो। उता यहाँ।
यहाँ म यहाँ छु त, म यहीँ छु।
कवितालाई नछ मम्मीको मतलब छैन, गाई छोरोलाई कविता चाहियो।
चढिसक्यौँ, फेरि अर्को डेस्टिनेसन हाम्रो स्टप।
हामीलाई केही
हामी
अब हामी हिँडिसकेको छौँ यहाँदेखि कहाँसम्म भन्ने थाहा छैन।
म त नानीको डाइपर साइपर खोल्ने यस्तो हुन्छ।
गाबर पार्क।
गाइस मेरो हेयर स्टाइल हेर्नु कस्तो छ भनिदिनु है।
कमेन्टमा बताइदिनु होला दियाको हेयर स्टाइल कस्तो छ भनेर।
अझै राम्रो गराउँछु फुल पाएपछि फुलै पाएको छैन।
ओइ
ओ मेरो फोटो खिचिदिनु
झर्ना हेर्ने भनेर आएको, के गर्ने गाई, झर्नामा सुक्खा लागेको रहेछ।
अनि भइसक्यो त्यहाँ। अब यो फोटो खिचिदिनु एउटा।
भाउजू यता हेर्नु।
गीता दिदी, मेरो पनि एउटा। गीता दिदी मेरो एउटा फोटो खिचिदिनु।
अल्छी लागेर अहिले गाए जस्तो भएको छ कि।
गाइसहरू
मेरो पानी
गाइस यहाँ मगर्नी केटी
आएको थियो पिकनिक खान, पिकनिक खान मन लाग्यो झर्नासँग फोटो खिच्न। गाइजहरू अब हामी हिँड्दै गर्छौँ।
दिदी।
उकालो बाटो, उकालो बाटो, यिनी दुखिरहेछ यिनी गाँठा र खुट्टो।
बा छोरा उयो यहाँ माइजूले राम्रो भने ए भनिसक्नुभयो भने चाहिँ माइजूलाई खासै राम्रो लागेन। कस्तो भयो? कम्प्लिट भइसकेको रहेछ।
नमस्कार।
हरियाली
हरियाली सुन्दर वातावरण साह्रै नै रमाइलो ठाउँ
गाबर भ्याली।
गाबर भ्यालीमा साह्रै रमाइलो रहेछ।
हाम्रो माइजूलाई गीत गाउनु पनि आउँछ। हाम्रो फेरि माइलो मामाको मित पनि हुनुहुन्छ थारू।
त्यही भएर हामी बेला बेलामा यस्तो
बेला बेलामा हल्का हल्का थारो पनि आउँछ।